हेलो, भन्नुहोस्। यहाँको कर्मचारी हो, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस्।
विक्रमसम्म 2068 सालमा स्थापित हेलो सरकारमा यसरी मिस कल ब्लफ कलको हैरानी त छँदैछ, पछिल्ला दिनमा सर्वसाधारणले टिपाएका गुनासाको कार्यान्वयन नै हुन छाडेको छ। हेलो सरकारमा 2072 वैशाख मसान्तसम्म 36,047वटा गुनासा दर्ता भएका छन्, जसमध्ये 34,650वटा फर्छ्यौट पनि भएका छन्। सबैभन्दा बढी गृह मन्त्रालयसँग सम्बन्धित 6,268, शिक्षा मन्त्रालयसँग सम्बन्धित 4,341, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय 2,816, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 2,428, नेपाल विद्युत प्राधिकरण 1,754 गुनासा परेका छन्। त्यस्तै वाणिज्य तथा आपूर्ति मन्त्रालय 1,541, अर्थ मन्त्रालय 1,525, श्रम तथा रोजगार मन्त्रालय 1,382 र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका 1,160वटा उजुरी परे। तत्काल कामका लागि स्थापित हेलो सरकारमा वैशाखमा मात्रै 400 बढी उजुरी परे। तर हेलो सरकारमा वैशाखमा टिपाइएका उजुरीको कतिपय सरकारी निकायले एउटा पनि फर्छ्यौट नै गरेनन्। एउटा पनि गुनासो फर्छ्यौट नगर्नेमा शिक्षा मन्त्रालय, कानुन न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालय, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, राष्ट्रिय योजना आयोग र त्रिभुवन विश्वविद्यालय छन्। पारदर्शिता र जवाफदेहिताको वकालत गर्दै जनमुखी प्रशासनको नारा दिने तर जनताको गुनासो कार्यान्वयन नहुने भए पनि गुनासा टिप्न भने हेलो सरकारले छाडेको छैन। यति मात्र होइन, हेलो सरकारलाई अब फोन तथा एसएमएसबाट मात्र होइन, फेसबुकबाट पनि गुनासो टिपाउन सकिने भएको छ। सोमबार मुख्य सचिव लीलामणि पौड्यालले हेलो सरकार फेसबुक पेजको उद्घाटन गरे। हेलो सरकार फेसबुक पेज प्रत्येक मन्त्रालय, आयोग, सचिवालय, विभाग, संस्थान तथा कार्यालयहरूमा समेत खोलिने भएको छ। देशभर जुनसुकै कार्यालय वा विभागका गुनासा भए हेलो सरकारको पेजमा पोस्ट गर्न सकिने र सम्बन्धित कर्मचारीले गुनासो पोर्टल मार्फत सम्बन्धित निकायमा पठाउने, सिधै सम्पर्क गर्ने, ट्याग, मेन्सन र नियमित अनुगमन गर्ने गरी व्यवस्थापन गरिएको छ। पारदर्शी र जनमुखी सरकारबाट सुशासनको प्रत्याभूति दिलाउन हेलो सरकार फेसबुक पेज तथा एकाउन्ट खोलिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। तर प्रधानमन्त्री मातहतकै निकायले हेलो सरकारका गुनासा कार्यान्वयन नभए पनि जवाफदेहिताबारे चाहिँ मुख खोलेका छैनन्। यद्यपि मुख्य सचिव लीलामणि पौड्यालले गुनासा कार्यान्वयन गर्न सोमबार पनि निर्देशन दिएका छन्।
गुनासो फर्स्यौट नभएको मन्त्रालय अथवा नेग्लिजेन्ट गरेको मन्त्रालयको सचिवको मूल्याङ्कन यहीँबाट हुने हो। बाँकी तल्लो तहमा संलग्न हुनेहरूको कार्य सम्पादन मूल्याङ्कनमा टाइअप गर्ने व्यवस्था चाहिँ अनिवार्य आजै लेखेर सामान्य प्रशासन मन्त्रालयले पठाउने व्यवस्था हुन्छ। त्यसकारण तपाईँहरूले त्यसलाई चाहिँ लाइटली नलिनुहोला। तपाईँलाई विनम्रतापूर्वक निवेदन छ, यो कसैको लागि गरिदिने होइन, तपाईँकै लागि गर्ने हो, नम्बर एक। दोस्रो, निजामती राष्ट्र सेवक भनेपछि सेवकको भावना, सेवकको जुन चाहिँ राष्ट्र सेवक भनेर जुन बिल्ला लागेको छ त्यो बिल्ला अनुसार काम गरिदिनुहोस्। त्यो भनेको कम्तीमा जनताको गुनासोको सुनवाई गरिदिनुहोस्, गर्नलाई आफ्नो ठाउँबाट पहल गर्नुहोस्।
टिपाइका गुनासा नसुन्ने र कार्यान्वयन नगर्ने भए फेसबुक मात्र होइन अन्य सामाजिक सञ्जालमा विस्तार गरे पनि त्यसले सस्तो लोकप्रियता बाहेक खास उपलब्धि भने हासिल हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ गजेन्द्र बस्नेत र हरि नेउपाने, काठमाडौँ।